बोलो शिवमहापुराण की जय। दान पनि जहिले आफ्नो शक्ति अनुसार गर्नुपर्छ। ऋण खोजी खोजी गरेको दानले भगवान कहिले पनि प्रसन्न हुनुहुन्न। हुन त हाम्रो हिन्दू संस्कार अनुसार आफ्नो औला पनि काटेर गुरुलाई दान दिएको कथा पनि छ। त्यो कथाको बारेमा पनि कुनै दिन आमा श्रवण गरौँला। दानको महत्त्व, तपको महत्त्व, यज्ञको महत्त्व, पूजाको महत्त्व अत्याधिक मानिएको छ। हामीले कुनै पनि हिन्दू संस्कार अनुसार पूजा गर्दाखेरिमा दान गरिएन भने त्यो पूजालाई अपुरो पूजा मानिएका छौँ। दानको महत्त्व, ब्राह्मण भोजनको महत्त्व, भगवानको सेवाको महत्त्व, गुरुको महिमाको महत्त्व अद्भुत रहेको छ। दान जहिले पनि ठिक्क गर्नुपर्छ, आफूले सकेको गर्नुपर्छ। दान कति गर्ने त? दान के के गर्ने त? कतै शिवमहापुराण, अब दान त फरक फरक हुन्छन्, जस्तै अब मृत्यु संस्कारमा फरक दान हुन्छ, अन्य पूजाहरूमा फरक दान हुन्छ। त हामीले भगवान शिवको पूजामा अथवा भगवान शिवको कथामा हामीले के के दान गरेर पुण्य कमाउन सक्छौँ। अब कतै शिव पुराणको कथा लागिरहेको छ, अब यहाँ पनि हजुरले कथा श्रवण गरिराख्नु भएको छ। हजुरको श्रद्धा अनुसार हजुरले के दान दिँदाखेरिमा चाहिँ विशेष तरिकाले भगवान शिव प्रसन्न हुनुहुन्छ त, त्यसको बारेमा चर्चा गरौँ। दान कहिले पनि ऋण खोजेर कसैसँग मागेर दिँदै नदिनु र दान ठिक्क गर्नु। हजुरसँग छैन भने नगर्नु, किनकि भगवान भनेको पत्रम पुष्पम फलम तोयममा नै खुसी हुनुहुन्छ। भगवानलाई केही दिनुपर्ने आवश्यकता छैन। भगवानलाई केही दिनु भनेको आफ्नो चिज समर्पित गर्नु हो, त्यहाँबाट आनन्द प्रदान हुन्छ। जस्तै भगवान शिवजीलाई सेतो चामल चढाउँदा मनमा शान्ति हुन्छ, जल चढाउँदा मनमा शान्ति हुन्छ। लिटरका लिटर दुध किन चढाएको हो, किन चढाएको, के यस्तो नोक्सान गर्ने हो, दुध खान नपाएर कति बच्चाहरू मरिरहेछन् वर्षेनी भनेर उहाँ झ्याउकिरीहरूले कहिलेकाहीँ विरोध गर्छन्। मनको शान्तिका लागि हजुरले भगवानमा जति धेरै सामर्थ्य अनुसार सेवा गर्नुहुन्छ त्यति नै धेरै मनको शान्ति हो। भगवानको शिवलिङ्गमा पूजा गर्नु, दान गर्नु, यज्ञ गर्नु, हवन गर्नु, सारा कर्महरू सबै मनको शान्तिका लागि गरिन्छ। संसारको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको मनको शान्ति हो। जो करोडपति भएर पनि, अरबपति भएर पनि, लखपति भएर पनि कहिले मनको शान्ति छैन भने त्यसको धन भनेको कहिले पनि पवित्र हुनै सक्दैन। महाराज, धनको पवित्र भनेको जहिले पनि दानद्वारा हुन्छ। किन? हामीले जस्तै बारीमा गएर आलु खन्यो भने कति किराहरूको हत्या गर्छौँ हामीले, त्यसको पाप अब कसले भोग्छ? त्यो आलुलाई लिएर आएर पकाएर भगवान शिवलाई अर्पण गरिदिउँ त त्यसको दोष हामीलाई लाग्दैन। कति धेरै अन्याय गर्छौँ हामीले। अब मकै अहिले फलिरहेका छन्, मकै काटिरहेका हुन्छौँ, त्यो पनि अन्याय हो नि त। त्यसलाई भगवानमा समर्पित गरिदिँदाखेरिमा हामीलाई दोष लाग्दैन। नत्र भने यदि हामीले बुटमै बसेर कप्ल्या कप्ल्या खायौँ भने अन्नमा पनि दोष हुन्छ, बाणीमा पनि दोष हुन्छ, जीवमा पनि दोष हुन्छ, सारा दोष नहुने ठाउँै छैन। त्यसैले गर्दा हामीले जहिले पनि दानलाई पनि ठिक ढङ्गबाट सही ठाउँमा लगाउनुपर्छ। दानलाई सही ठाउँमा, कि त ब्राह्मणलाई दान दिने, कि त गरिब दुखीलाई दान दिने, कि त भगवानलाई दान दिने, यही महत्त्व। नत्र भने सम्पन्नशालीलाई दान दिएर, गलत व्यक्तिलाई दान दिएर, जस्तै जाँड रक्सी खाने, भाङ, अनेक अनेक प्रकारका चिजहरू ग्रहण गर्ने, धन सम्पत्ति उडाउने कुलाङ्गारहरूलाई कहिले पनि दान दिनु नै हुँदैन। त्यसले दानको दुरुपयोग गर्यो भने स्वयं हामीलाई नै पाप लाग्छ भनेर शिवमहापुराणमा बताइएको छ। बोलो शिवमहापुराण की जय। ल हेर्नुहोस्, राजा हरिश्चन्द्रको कथा हजुरले सुन्नुभएको छ, कुनै दिन सुनौला। राजा हरिश्चन्द्रले पनि आफ्नो सम्पत्ति सारा सारा विश्वामित्रजीलाई दान दिनुभएको थियो, सबै सम्पत्ति आफूले नराखिकन। अन्तिममा गएर बिहान के खाने साँझ के खाने भन्ने माग्ने अवस्था नै बन्यो, त्यति धेरै दानी। हुन त त्यही दानी गरेको कारणले गर्दा इतिहासमा नाम पनि लेखियो, अहिलेसम्म पनि हामीले सत्य हरिश्चन्द्र भनेर नाम लिन्छौँ। तर पनि दान जहिले पनि अब पुराणमा गइएको छ, दान गरेर पुरै खक्रक्क भइयो, घरमा आउने भाडा छैन, अब कहाँ गुहार खोज्ने? ठिक्क दान गर्ने, सोचेर दान गर्ने, बुझेर दान गर्ने, भगवानको प्रेम भयो भने दान गर्ने र धेरै छ भने दान गर्ने। गुरुहरूलाई दान गर्न सकिन्छ, यज्ञमा दान गर्न सकिन्छ। हामीलाई पनि देश विदेशबाट यो शिव महापुराणको कथामा धेरैले फोन गर्नुभएको छ, आफूले सकेको सेवा अर्पण गर्नुभएको छ। म यो एक महिनाको शिव महापुराण भन्दा भन्दै अब चतुर्मासभरि नै पछि पनि शिव महापुराण अन्य पुराणहरू भनौँ कि भन्ने अवस्थामा छु म। अझ अलि समयपछि त सबैले सेवा अर्पण गरिराख्नु भएको छ, बाजा गाजा सहित सबै कुराहरू हैन राखेर चाहिँ मजासँग शिव महापुराण आनन्दसँग वाचन गर्ने, श्रीमद् भागवत कथा वाचन गर्ने सोचमा छु। धेरैले सेवाभाव अर्पण गर्नुभएको छ, उहाँलाई म अन्तिममा धेरै धेरै धन्यवाद पनि दिनेछु। उहाँहरूलाई त भगवानले नै अत्याधिक माया गर्नुभएको छ, मैले गर्नु पर्दैन। तर मेन भनेको उहाँहरूले सम्झिनु भएको छ आफ्नो शक्ति अनुसार, त्यो नै सबैभन्दा ठुलो कुरा हो। यसै प्रकारबाट पुराणका लागि जो व्यक्ति नयाँ वस्त्र र धागो दिन्छ, जसले पुराण निर्माण गर्नका लागि, पुराण बनाउनका लागि, पुराण निर्माण त भइसकेको छ तर मञ्चको निर्माणका लागि जसले धागो भए पनि वस्त्रहरू पनि दिन्छ, उसलाई जन्म जन्मान्तरमा भोग र ज्ञानबाट सम्पन्न हुन्छन्। सधैँभरि ज्ञानमा निपुण हुन्छ त्यो व्यक्ति। कथावाचकहरूलाई अनेक प्रकारका बहुमूल्य पदार्थ दिनुपर्छ, उत्तम वस्त्र आभूषण र सुन्दर पात्र आदि विशेष रूपले दिनुपर्छ। जसले कथावाचक जहाँ कथा भइरहेको छ उहाँहरूलाई आफ्नो तरिकाले वस्त्रहरू दान गर्दा, आफूले सक्ने चिज दान गर्दाखेरिमा चाहिँ भगवान शिवको कृपा मिल्नेछ भनिएको छ। जो व्यक्ति कम्बलको दान गर्छ, मृगचर्मको दान गर्छ, पिरिकाको दान गर्छ, वस्त्रको दान गर्छ, जसले दराज आदि प्रदान गर्दछ, तिनले स्वर्ग प्राप्त गरे, सुखहरूको उपयोग गरे कल्प पर्यन्त ब्रह्मलोकमा रहेर अन्त्यमा शिवलोक प्राप्ति गर्छन्। बोलो शिव महापुराण की जय। ल हेर्नुहोस्, दानको महत्त्व कति धेरै मानिएको छ। ब्राह्मणहरूलाई दान दिनाले, गुरुदेवहरूलाई दान दिनाले, कन्याहरूलाई दान दिनाले, कन्याहरूलाई टीका लगाइदिनाले, कन्याहरूलाई केही खान दिनाले अत्याधिक पुण्यमय फल बताइएको छ। दान आफूले सकेको गरिराख्नुपर्छ। शुद्धिका लागि यो दान गर्ने। जस्तै हामीले व्यापार गरेका छौँ नि, व्यापार गर्दा कतिलाई ठग्दिन भन्दा पनि एक दुईजनालाई त ठगिएको होला, भोलि बिहान त भगवानले देख्नु भएको छ नि। त्यो ठगीबाट बच्नका लागि, त्यो पापबाट बच्नका लागि दान गर्ने हो। जसले सब्जी खेती गर्नुहुन्छ, कमिलाहरू कति मार्नु भएको होला, उहाँहरूले त्यो खानालाई कहिलेकाहीँ राम्रो ठाउँमा मन्दिरहरूमा लगेर दान गर्नुपर्छ, आश्रमहरूमा गएर, वृद्ध आश्रममा लगेर केही सब्जीहरू दिनुपर्छ। फेरि फेरि दानको बारेमा के कति गर्ने भन्ने कुरा पनि कुरा गरौँला। 3 भागमा एक भाग दान गर्ने, दुई भाग चाहिँ आफूले उपयोग गर्ने भनिएको छ, नत्र पाप लाग्छ भनिएको छ। अब कति छन् कल कारखानाहरू, कति छन्, कति ठगियो होला, कति के गरियो होला, कति झुट बोलियो होला, त्यसको पाप त अन्तिममा त भोग्नु पर्ला नि आमा। पाप गर्ने होला कि गर्ने हो न? गर्ने हो, अलिअलि त गर्ने हो, अलिअलि झुट पनि बोल्ने हो, अलिअलि पाप पनि गर्ने हो। कसैले जान जान पाप गर्यो, कसैले अन्जानमा पाप गर्यो, कसैले कलियुगमा पाप नगरिकन पनि के चल्छ र भन्ने तरिकाले पनि पाप गर्ने होला। जसरी भए पनि त्यो पाप मेटाउनका लागि जहाँ शिव महापुराणको कथा लागिएको छ त्यहाँ दान गर्ने, आफूले सकेको दान गर्ने। यो मैले भनेको होइन, यो भनेको चाहिँ शिव महापुराणले भन्दै हुनुहुन्छ। कतिले भन्लान् फेरि ए गुरु त लोभी हुनुहुँदो रहेछ, दान चाहियो भन्दै हुनुहुन्छ पनि भन्छन्, यहाँ भर छैन। म भनेको कसैले सपोर्ट नगर्दा पनि, एकजनाले सपोर्ट नगर्दा पनि श्रावण महिनाभरि शिव महापुराणको कथा लाउँछु भनेर भगवान शिवसँग प्रतिज्ञा गरेको मान्छे हो। पछि पछि आउँदै गर्दा दुई चारजना जोडिनु भयो, विदेशबाट सपोर्ट भयो, साथ भयो, अहिले अगाडि बढिरहेको छु, अलग कुरा हो। कसैले नगरेको भए पनि म शिव पुराणको कथा एक ठाउँमा बसेर, एउटा मञ्चमा बसेर आफ्नै तरिकाले गर्छु, भगवानको गुणगान गाएर भक्तहरूलाई चाहिँ उद्धार गर्छु भनेर लागेको म। त्यसैले गर्दा दानको महत्त्व, धर्मको महत्त्व, पुण्यको महत्त्व सारा सारा बताइएको छ। शिव महापुराणको जहाँ कथा हुन्छ, एउटा धागो भएर भए पनि लिएर जानु। धागो भन्दा अलि दान गर्न सकिन्छ भने कपडा लिएर जानु, कपडा भन्दा पनि अझै सकिन्छ भने कम्बल लिएर जानु, कम्बल भन्दा पनि अझै सकिन्छ भने मृगचर्म वस्त्र पिरिका दराज आदि दान गरेर आफू पनि सधैँभरि भगवान शिवको ध्यानमा जानु। बोलो शिवमहापुराण की जय।